विराटनगर 18 लावाघाट र दिगादिगी मिटरब्याजीबाट पीडित भएकाहरूको टोल हो। यो टोलका आधा दर्जनले मिटरब्याजी सुनिलका विरुद्ध एकसाथ लडेका थिए। उनीहरूले गुमाएको सम्पत्ति फिर्ता लिएका छन्। गत फागुनमा एपी1 टेलिभिजनले यहाँका पीडितको समस्या उजागर गरेको थियो। गुमेको सम्पत्ति फिर्ता पाएपछि पीडितले राहत पाएका छन्।
तऽ बहुत केलकै, 10 महीनासँ लड़लै, तब जमीन सबके जमीन घुरेलकै आ जकर जकर पैसा फिर्ता होइवला रहै ओ सबके पैसा फिर्ता भेलै।
साहुको हप्की दप्कीबाट आजित बनेका लावाघाटका पीडितहरू गाउँ नै छाड्ने अवस्थामा पुगेका थिए। सरकारले मिटरब्याज सम्बन्धी अध्यादेश ल्याएपछि भने यहाँका पीडितहरू राहत मिल्ने आशामा थिए। मिटरब्याज पीडितले 10 फागुनमा जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिए। प्रशासनमा उजुरी दिएको 5 महिनापछि गत आइतबार 6 जनाले पूर्जा पाएका छन्।
बीचमे 3.5 लाख देलियै ने, तब ने जगह पास भेलै। 3,50,000 देलियै ओकरा।
यो चाहिँ छलफलमा 3,50,000 दिनुभयो।
हाँ, छलफलमे 3,50,000 ओकरा।
जिल्ला प्रशासन कार्यालयमा 4 पटक छलफल गरेपछि सुनिलले लक्ष्मी शाह, सुमित्रा देवी, श्यामसुन्दर शाह, मिनादेवी मण्डल र दिगादिगीकी पुनम मण्डलको जग्गा फिर्ता गरिदिएका हुन्। साहुकार सुनिलले दिलीप कुमार अमातको बढी रकम फिर्ता गरिदिएको बताइएको छ। सुनिलले दिलीपलाई 1,25,000 रुपियाँ फिर्ता गरिदिएका छन्।
त्यो जमिन चाहिँ बेचिदिएछ उसले, तपाईँलाई थाहै नपाई?
ना, हमरा सब जानकारी नहीं करलकै, परिवार में ककरो जानकारी नहीं करलकै।
त्यो जग्गा फिर्ता दिएन?
ना, जगह फिर्ता नहीं देलकै, पैसा फिर्ता देलकै 1,25,000।
17 लाख बुझाउँदा 1,25,000 मात्रै दिन्छ अनि?
मिटरब्याजी सुनिल विरुद्ध कानुनी लडाईँको नेतृत्व गर्ने थिए महेशलाल मण्डल। उनको 14 दिन अगाडि नै मृत्यु भइसकेको छ। मिटरब्याज पीडा सहन नसकेर मृत्यु भएको उनका परिवारका सदस्यहरूले बताएका छन्। 58 वर्षका महेशलालले सुनिलसँग विक्रम सम्वत 2068 सालमा 4 कट्ठा जग्गा धितो राखेर 1,60,000 रुपियाँ कर्जा लिएका थिए। उनले 4,70,000 रुपियाँ तिरिसकेका थिए। अहिले 19,93,000 रुपियाँ बुझाएपछि मात्र जग्गा पास गरिदिने भन्दै सुनिलले दुःख दिने गरेका थिए। गुमेको जग्गाको पूर्जा ल्याएर परिवारसँग खुसी साट्ने उनको सपना पुरा नभए पनि उनको लडाईँले पनि परिवारसहित छरछिमेकीहरूलाई राहत मिलाइदिएको छ।
1 लाख टका लेलियै, 1,50,000 लेलियै रहए, 1,40,000 मने ब्याज तिर देलियै। तब फेर मांगे ओ 20 लाख रुपैआ मांगे गेलियै ने जगह घुरबै लए, कि 6 लाख टका दै छै जगह घुरा देतै, 20 लाख लेबै। तब गेलियै वएह नगरपालिका गेलियै, श्रद्धा दीदी आर अयलै ने, सब एतऽ घुरै गाँव पर अयलै रहए, तब बोललकै, तब कहलकै आबै लए, तऽ गेलियै तऽ ओतहि ने तब अथी केलकै, तब छलफल करिके CDOमे तब वएह 3.5 लाखमे छलफल भेलै, तब देलियै सुनील साहके, तब जगह घुरा देलकै।
लामो प्रयासपछि गुमेको जग्गा फिर्ता पाएपछि अहिले उनीहरू दङ्ग छन्। उनीहरूले न्याय पाउनुमा सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहलाई श्रेय जान्छ। उनै सहायक प्रज्ञ प्रदीपले भूमिका खेलिदिएका कारण आफूहरू सुकुम्बासी हुनबाट जोगिएको पीडितको अनुभव छ। स्थानीयले जग्गा पुर्जी पाएपछि प्रदीपकै कार्यकक्षमा पुगेर लड्डु बाँडेका थिए। अहिलेसम्म उजुरी परेका मध्ये 110 जना पीडितले जग्गा र पाउने पैसा फिर्ता गरेको उनले बताए।
कसैले चाहिँ जग्गा फिर्ता पाउनु भएको छ भने कसैले लेनदेन गरेर पैसामा मिल्नु भएको छ। त्यो सङ्ख्या चाहिँ करिब 110वटा छ भने अब नमिलेर अदालत जाने सङ्ख्याहरू 25-30वटा छ। केही चाहिँ उहाँहरूले यहाँ समन्वय गरिसकेपछि आफै गाउँमा गएर घरमा गएर सम्बन्धित आफ्नो समुदायको रोहभरमा पनि मिल्नु भएको घटना छ, जुन चाहिँ यहाँ अभिलेखमा कायम देखिँदैन होइन। तर हाम्रो अभिलेखमा देखिए अनुसार चाहिँ करिब करिब 110वटा जति चाहिँ हामीले मुद्दा यहीँबाट फरसट गरेको छौँ।
लावाघाट र दिगादिगी पीडितहरू उदाहरण मात्रै हुन्। सङ्घर्ष गरे मिटरब्याज तथा ठगी धन्दा गर्नेहरू कानुनको दायरामा आउँछन् भन्दा फरक पर्दैन। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।